सम्पूर्णलाई राधे राधे। म यहाँ केही श्लोकहरू भन्न गइरहेको छु। यो श्लोक चाहिँ हामीलाई धेरै पटक काम लाग्नेछ, अवश्य नै काम लाग्छ। पहिलो श्लोक छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो श्लोकले चाहिँ सर्वे भवन्तु सुखिनः, यो पृथ्वीमा भएका सबै जीव जनावरहरू सुखी रहून्। सर्वे सन्तु निरामया, यो संसारमा भएका सबै जनावरहरू मनुष्य हैन, तिनीहरूलाई कहिल्यै पनि रोग नलागोस्। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, सबैलाई दुःख कहिल्यै नपरोस् भनेर चाहिँ यो श्लोकले भनेको छ। अब दोस्रो नम्बरको श्लोक सुनौँ है त। कह कालः कानि मित्राणि को देशः कौ व्ययगमौ कश्चाहं का च मे शक्ति रीति चिन्त्यं मुहुर्मुहुः। कालः कह, तिम्रो अहिले समय कस्तो चल्दैछ। मित्राणि कानि, तिम्रा साथीहरू कस्ता छन्। देशः कह, तिम्रो देश कुन हो। व्ययगमौ कौ, तिमीले के काम गर्छौ, तिम्रो आम्दानी कति छ, खर्च कति छ। अहम कह, तिमी को हौ। मे शक्ति कहा, तिम्रो शक्ति के छ। यी कुरालाई चाहिँ बारम्बार चिन्ता गर्नुपर्छ भनेर यो श्लोकले भनेको छ। तेस्रो नम्बरको श्लोक छ, अध्यमा धनमिच्छन्ति धनमानञ्च मध्यमा उत्तमा मानमिच्छन्ति मानो हि महताम धनम। यो श्लोकले के भन्छ भन्दाखेरि अध्यमा भनेको तेस्रो वर्गको मनुष्य, तेस्रो वर्गको मनुष्यले चाहिँ धन मात्र खोज्छ अरे। दोस्रो वर्गको मनुष्यले चाहिँ धन पनि खोज्छ अरे, मान पनि खोज्छ अरे, 50-50 धन 50-50 मान। तर प्रथम वर्गको मनुष्यले चाहिँ मान मात्र खोज्छ अरे भनेर यो श्लोकले भनिरहेको छ। यो छोटो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनु होला। च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। म दिनकै नयाँ नयाँ श्लोकहरू भनेर राख्ने गर्छु। यही भन्दै म आफ्नो भिडियो अन्त्य गर्दछु। धन्यवाद।